स्वानी, म सोझ भएर सबैले मलाई ठटाएको। एउटाले एउटा कुरो सिकाउँछ होला त भनेर भन्यो, अर्कोले डुङ डुङ कुट्छ, अनि फेरि त्यसले त्यसो होइन हर्के यसो पो हो त भनेर भन्छ, होला त भन्यो, त्यसले भने भन्यो, फेरि अर्कोले पिट्छ। हुँदा हुँदै मलाई त जसले नि पिटे पिटे गर्न थाल्यो मलाई। हुँदा हुँदा हाम्रो गाउँको तैँले थाहा पाएन अस्ति त्यो खिन्तेले काला फुट्ने गरेर हानेको है, अहिलेसम्म मलाई मकै चबाउनु नि भएन। मलाई 7.5 को दशा लाग्यो।
तिमीलाई 7.5 को दशा लाग्यो होइन, मलाई पो 7.5 को दशा लाग्यो हो त। हङकङको लाउरेको छोरो बिहा गर्न ठिक्क पारेको थिएँ, तिम्रो माया लागेर तिमीसँगै बिहा गरेर आएँ। आएको दिनदेखि तिमी सँगसँगै कुटाइ खाएर हिँडेको छु। मेरो पीडा त मलाई पो थाहा छ त। सबैले तिमीसँग बिहा गरेपछि तिमीलाई सुधार्छे सपार्छे भन्थे। तिमीलाई सुधार्नु र सपार्नुको कुरो त परै जाओस् पोइ, बरु म पो उल्टो तिमी जस्तै भएँ। सबै कुरा बिर्सिने, ट्याम ट्याममा होसै नभए जस्तो हुने, यस्तै भयो बुढो।
राम्रो भयो भन्दा नि मलाई पिटे, गजब भयो भन्दा नि पिट्छन्, मलाई सधैँभरि यस्तो भइरहोस् भन्दा नि पिट्छन्, बर्बादै भयो भन्दा नि पिट्छन्। मलाई बाटो जसले भेट्यो त्यसले बङ हिर्काउँछन्, पिटिरहन्छन् मलाई। मलाई के भयो सानी, मलाई हुँदा हुँदै चुलाएर बसेर भने, चुलाएर बसेर पनि देउतीले मलाई त नभए बेला डुङ डुङ पिटे कि अब म त के गरौँ के गरौँ भयो मलाई स्वानी। बरु मलाई त मरौँ मरौँ भयो मलाई है। मलाई यस गरेर अलिकति बिख लिएर आइदिएँ है, म राति निदा बेला मलाई बिख खुवाएर मारिदिएँ स्वानी मलाई बरु।
नराउन पोइ, बरु मलाई चाहिँ बिख खुवाएर मारिदेऊ पोइ। तिमीसँग बिहा गर्नलाई त्यत्रो हङकङको लाउरेको छोरा छोडेर आएँ, आज आएर त्यो सुकमायाले मलाई छुटाएर तिमीसँग बिहा गर्छु भन्छ। कत्रो वज्रपात सहेको छु मैले त, मलाई पो थाहा छ त। तिमी जस्तो सोझो मान्छेसँग कसरी जिन्दगी बिताउने मैले, तिमी आफै भन त। बरु मलाई चाहिँ बिख ल्याएर देऊ, म यी ठाउँको ठाउँ खाएर तिम्रै अगाडि मर्दिन्छु पोइ। मलाई बाँच्नु नै छैन, म मर्दिन्छु।
नमर्ने अबदेखि उठ, तपाईँ नमर्ने है, म पनि नमर्ने। बरु यो गाउँमा धेरै पिटाइ खायो, बरु धेरै टाढा अर्कै नयाँ पिटाइ नखाने गाउँमा जाउँ है, यो गाउँमा नबसौँ। त्यो मलाई किन आज यस्तो भित्रबाट मुटु फुट्ने गरी भगरी फुट्ने रुनु मन लाग्यो बुढी, विद्यालय मैले बुझ्नै सकिनँ।
तिमी यति सोझो छौ पोइ, मैले तिमीसँग कसरी जिन्दगी बिताउने पोइ। मलाई त्यही भएर त